सेवारो अनि नमस्ते सबैजनालाई। अन्त तुमसा भ्लगमा स्वागत छ। आज पनि हामी आज चाहिँ कृष्ण जन्माष्टमीको दिन हो। तपाईँहरू सबैजनालाई ह्याप्पी कृष्ण जन्माष्टमी भन्न चाहन्छु। अनि अब मेरो जेठो छोरो चाहिँ मन्दिर गएर एकचोटि ढोगेर आऊँ भनिरहेछ। अब मन्दिर चाहिँ केही नलगी त्यत्तिकै दर्शन मात्रै गरेर आउने। घर नजिकै सानो मन्दिर छ कृष्ण। आउन लु जाउँ हामी त गएकै दादा र म त। मन्दिर छ अनि छोरा र नाजु बाई ल आउन त। अनि हामी चाहिँ एकैछिन गएर आउँछौँ त्यत्तिकै दर्शन गरेर साथीहरू। ल चप्पल लाउनुहोस् ल, मन्दिर जाने। चप्पल लाऊ। दाजु चाहिँ हिँडिसक्यो। हजुर सिवान खै? सिवान त बिस्तारै हिँड्नु, बिस्तारै लडिन्छ, बिस्तारै हिँड्नु न, लडिन्छ भन्छु। नाजु काजु। हेलो सिवान, हाई। तिमी कहाँ हिँडेको रे? ढोग्नु आज। अनि कृष्णको लुगा चाहिँ नलाउने है हामी, त्यत्तिकै मन्दिरमा ढोगेर मात्रै आउने। बिस्तारै हिँड्नु न पुकु ज्ञानी। मन्दिर चाहिँ उहीँ छ है, यो ठुलो बर पिपलको रुख मुनि। ए नौटङ्की। अनि यहाँ लड्यो भने त टाउको फुट्छ नि फेरि सानो। हजुर यस्तो भएर पानी यहाँ आफै निक्लेको होला कि। बिस्तारै हिँड्नु ल मेरो छोराहरू। यहीँबाट जाने ल, कसरी जान्छ है म हेर्छु है ल, कत्तिको आइडिया लाउँदो रहेछ है। ल हेरौँ कहाँबाट जानुहुन्छ तपाईँ, कहाँबाट जानुहुन्छ? अघि दादा कसरी जानुभयो? ल यताबाट आउनुहोस् ल, ल हिँड्नुहोस्। यस यस, मन्दिर जाने हामी। दादा भन्नुहोस् न सिमाना। मन्दिर चाहिँ यहीँ छ है साथीहरू, नजिकै टक्क। बाटोहरू त यस्तै छ, यहाँनिर चाहिँ ढलको पाइप हालेको भएर अहिले पुरेकै छैन, राम्रै छैन। पहिला चाहिँ राम्रै थियो। हजुर यस्तो साह्रो बिग्रेको चाहिँ थिएन साथीहरू। सिस्नो छ है यहाँ, सिस्नो पनि रहेछ साथीहरू। त्यताबाटै जानु, ऊ माथिबाट जाउँ न। चप्पल खोल्नु ल। चप्पल खोलेर है नजाऊ। ल पहिला गणेश भगवान्लाई ढोग्ने। ज्ञान दिने त यता हो नि त, त्यता हो त्यहाँ नजाउँ, पहिला यता ढोग्ने। यहाँ यो गणेश भगवान् हो। ल जिवा गर्नुहोस् है। खै यहाँ ल्याऊ, म ढोगाइदिन्छु। यहाँ यसरी ढोग्ने हो नि त। यहाँ पनि हुनुहुन्छ, यहाँ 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 आउनुहोस्। जिवा गर्ने यहाँ पनि हुनु, यतैबाट होइन नि त, यहाँ जाने। अनि दादा कहाँ जानुभयो? यहाँ चाहिँ सबै पिपरीको फल झरिरहेको रहेछ। ल जिवा गर्नु। गुड। हजुर अब त्यहाँबाट यस्तरी जाने। कति धेरै पाकिरहेको रहेछ कि त्यही भएर नै हिँड। ल हामी चाहिँ मन्दिरमा ढोगिसक्यौँ है साथीहरू। नाजु बिस्तारै हिँड्नु न, लडिन्छ। हजुर यो सबै पिपरीको हो के, पिपलको दाना हो के फलेको।
पर्फेक्ट रहेछ मेरो कान्छा छोरा पनि हिँड्नलाई चाहिँ साथीहरू। ट्याक्क लाएर ओह्रालोमा पनि टुई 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 हिँडिरहेछ। ए बिस्तारै कान्छा, बिस्तारै हिँड्नु, बिस्तारै। लड्नुहुन्छ है, लड्नुहुन्छ सानो मान्छे। हाम्रो घरहरू चाहिँ यहीँ छ नि त, नजिकै नजिकै मन्दिर छ। यसो दर्शन गर्नलाई चाहिँ सजिलो छ साथीहरू। नजा ल, हामी चाहिँ के रहेछ यहाँ? किरा गर्मी भएर। हँ? ल आऊ न लु घरभित्र जाऊँ अनि शीतल हुन्छ। अँ, कहाँ घाममा बसेर त शीतल हुनु त नि, झन् गर्मी हुन्छ। तपाईँलाई भोक लागेको छ कि छैन? छैन? ए खतरा पो हुनुहुँदो रहेछ त हौ नाजाम त। गुड बोय पो रहेछ त, भोकै नलाग्ने। ए तपाईँ आइसक्नु भयो? यिनीहरू अनि मन्दिर ढोग्ने नै भनेको भएर हामी चाहिँ एकछिन दर्शन ढोगेर आएको क्या, केही नलगी त्यत्तिकै। कतिखेर आउनुभयो? बुढा त आइपुगिसक्नु भएछ साथीहरू, बाहिर जानुभएको थियो। के ल्याइदिनु भएछ हौ बाबाले? अँ साँच्चै तपाईँलाई मन्सादीले कफी ल्याइदिनु भएको थियो। ओइ तातै रहेछ त यार। पठाइदिनु भएको थियो दिदीले, तर मेरो बुढा चाहिँ बाहिर जानुभएको थियो। भर्खरै आउनुभयो, भर्खरै आउनुभएछ। हजुर चिया, यो के स्याउ हो यो? चक्लेटी?
चक्लेटी अरे।
अनि यति सानो के ल्याइदिनु भएछ हौ सानोहरूलाई बाबाले?
Apple.
A for Apple हो। अनि
चक्लेटी स्याउ। चक्लेटी स्याउ
हो, मिठो हुन्छ, पखालेर खानुपर्छ। न न न न न।
हुँदैन।
पखालेर खाऊँ।
हेर्दा यति सानो भए पनि मिठो रहेछ है साथीहरू।
ठुलो चाहिँ 250, सानो 200।
किन?
कसको यो?
एउटै खालको स्याउ।
यिनीहरूको स्कुल किन नलगाएको?
खै
प्रायः सबै स्कुल लागेको रहेछ।
छुट्टी छ त अब के गर्नु। अब अर्को सोमबार नि छुट्टी छ, फादर्स डे पनि। ल है साथीहरू,
ताइनातीको सबै छुट्टी दिएर।
अब चाहिँ मेरो भिडियो चाहिँ म यहीँ एन्डिङ गर्न चाहन्छु। मेरो च्यानललाई चाहिँ अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि भिडियो मन पऱ्यो भने चाहिँ लाइक गरिदिनु, कमेन्ट गरिदिनु भन्दै बाई बाई। आजको भिडियो चाहिँ यति नै।
एक लात हानिदिनु।
के गरिदिनु नि? Bye bye.
एक लात हानिदिनु।
बाई।